यही भदौ 22 गते चन्द्रग्रहण अथवा खग्रास लाग्दैछ। कुन राशिलाई हानि हुन्छ, कुन राशिलाई फाइदा हुन्छ, कुन राशिको व्यक्तित्वलाई घात हुन्छ अनि कति बजीबाट यो ग्रहण लाग्दैछ, कति बजीसम्म बार्नु पर्ने हो, सुतक कति बजीसम्म लाग्छ, कति घन्टा बार्नु पर्ने, सम्पूर्ण विषयमा म जानकारी दिँदैछु। विक्रम सम्वत 2082 सालको भदौ महिनाको 22 गते आइतबार, भाद्र शुक्ल पक्षको पूर्णिमा तिथि अथवा तदनुसार सेप्टेम्बर 7 8 हैन 7 को राति 8 अनि 2025 खग्रास लाग्दैछ अथवा चन्द्रग्रहण लागिरहेको छ। चन्द्रग्रहणले कुन राशिलाई हानि गर्छ, कुन राशिलाई कष्ट गर्छ? शतभिषा अनि पूर्व भाद्रपदा नक्षत्रमा अथवा कुम्भ राशि भएका व्यक्तित्व भनौँ अथवा शतभिषा र पूर्व भाद्रपदा नक्षत्रको दिन यो नक्षत्र भएका व्यक्तित्वलाई अति कष्ट हुन्छ यो ग्रहण लाग्दा। याद गर्नुहोस्, भदौ 22 गते आइतबार। अब विशेष गरेर 2082 साल भदौ 22 गते आइतबार दिउँसो 1:11 देखि बालक, वृद्ध र आतुर भनेको वृद्ध रोगी व्यक्तित्वलाई छोडेर अरूलाई चाहिँ भोजन निषिद्ध छ, अरूलाई भोजन गर्नु हुँदैन ग्रहण लागेको बेला अथवा यसको सूतक लाग्दछ दिउँसो 1:11बाट। सूतक लागेको बेला खाना खाइयो भने के हुन्छ, भोजन निषिद्ध बाहिर गयो भने के हुन्छ भन्दा गर्भवती हुनुहुन्छ भने ती किरणद्वारा चाहिँ गर्भमा प्रवेश गर्दछन् अनि आएपछि हानि हुन्छ है भन्ने अवस्था रहन्छ भने निद्रया जायते व्याधि, सुत्यो भने व्याधिहरू लाग्दछ, लघुशङ्का इत्यादि गरियो भने दरिद्र प्राप्त हुन्छ, बाहिर गयो भने हैन वासरुमहरू गयो भने कुकुरको योनि हुन्छ भन्छ, मैथुन गरियो भने कुकुरको योनि प्राप्त हुन्छ। अनि अव्यञ्जने भोजन इत्यादि गरियो भने अधोगति हुन्छ, रोग लाग्दछ भन्ने कुरा छ। विशेष यसरी बुझौँ, यतिखेर भोजन गरियो भने बाहिर गइयो भने पनि आफूले आफूलाई सुरक्षित राख्ने हो, स्वास्थ्यमा समस्याहरू आउने सम्भावना विशेष रूपमा रहने भए। अब कति बजी स्पर्श हुन्छ त भदौ 22 गतेको ग्रहण भन्दा? स्पर्श भनेको रातिको 10:11बाट स्पर्श हुन्छ अनि सन्मिलम अथवा राहु र चन्द्रमा एकै ठाउँमा मिल्ने भनेको राति 11:15, मध्य भनेको 11:56मा मध्य हुन्छ भने राति 12:38मा फेरि पनि उन्मिलन फेरि पनि मिल्ने रहेछ अनि राति 1:41मा मोक्ष अथवा छोड्दछ। जम्मा जम्मी 3 घन्टा 30 मिनटसम्म यो ग्रहण लाग्छ। यो ग्रहण लाग्दा 3 घन्टा 30 मिनट ग्रहण लाग्दा चाहिँ कुन राशिलाई हानि गर्छ भन्ने कुरामा हामी चर्चा गरौँ। अब विशेष गरेर 8वटा राशिलाई हानि गर्छ, 4वटा राशिलाई फाइदा गर्ने भयो। कुम्भ राशिमा ग्रहण लागेको कारणले गर्दा कुम्भ र राहु, कुम्भ राशिमा यतिखेर राहु हुँदा ग्रहण योग पनि बनिन्छ। कुम्भ राशिको लागि अत्यन्त घात हुने अवस्थाहरू रहन्छन्। सवारी साधनहरूबाट जोगिनु पर्यो हैन, विशेष गरेर सवारी साधन वाद विवादबाट जोगिनु पर्ने अवस्थाहरू रहन्छ। अब कुरा गरौँ मेष राशिलाई लाभ प्राप्त हुन्छ। मेष राशिका व्यक्तित्वलाई लाभ प्राप्त हुन्छ भने राम्रो रहेको छ। वृष राशि हुनेलाई सुख प्राप्त हुनेछ। मिथुन राशिलाई मानहानि हुन्छ। यसै गरेर कर्कट राशिलाई अत्यन्त कष्ट हुन्छ भने सिंह राशिलाई स्त्री पीडा हुन्छ अथवा कन्या सिंह राशिको पुरुष व्यक्तित्वलाई स्त्री पीडा भयो भने स्त्रीलाई पति पीडा हुन्छ। अनि कन्या राशिलाई सौख्य प्राप्त हुन्छ। तुला राशिलाई चिन्ता बढेर जानेछ। वृश्चिक राशिलाई व्यथा, धनु राशिलाई स्त्री प्राप्ति अथवा धन प्राप्ति हुन्छ भने मकर राशिलाई क्षति हुन्छ, कुम्भ राशिलाई घात हुन्छ अनि मीन राशिको व्यय हुन्छ, खर्च हुन्छ हैन। अब कुन कुन राशिलाई राम्रो भयो भन्दा मेष राशि र वृष राशिलाई राम्रो छ, यसै गरेर कन्या राशिलाई राम्रो छ अनि धनु राशिलाई राम्रो छ। यो ग्रहण दिउँसो 1:11बाट चाहिँ तपाईहरुले खानेकुरा भोजनहरू चाहिँ बार्नुपर्ने अवस्थाहरू रहन्छन् यदि तपाईँ बालक, वृद्ध र रोगी व्यक्तिमा पर्नुहुन्न भने। आजको ग्रहण विषयको चर्चा हजुरलाई कस्तो लाग्यो? फेरि फेरि जोडिने नै छु। धन्यवाद।